सो फ्याफुल्ला, welcome back to my YouTube channel र अर्को एउटा भिडियोमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने हजुरहरूको समक्ष आज चाहिँ हामी काठमाडौँ जान लाग्छु होइन। काठमाडौँमा चाहिँ बाबा आमाहरूले अनि माइली आमाहरू सबैजनाले चाहिँ काठमाडौँमा आउनु आउनु भनिरहनु भएको छ र आजको भिडियो चाहिँ हामी काठमाडौँ गएर चाहिँ माइली आमाकोमा खाना खान्छौँ होइन। हाम्रो सुषमा बहिनीले दामीवाला खाना बनाउँछ होइन। आज त्यही खानाको भिडियोहरू चाहिँ हामी खाएको भिडियोहरू हजुरहरूलाई देखाउने छु। त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हामीलाई साथ दिनुपर्ने हुन्छ। ओके गाइस, अब चाहिँ हामी काठमाडौँ जानको लागि रेडी भइसकेको छौँ र अब हजुरहरूलाई चाहिँ म काठमाडौँ गएर देखाउने छु होइन। अब यो चाहिँ घरबाट निस्किन लाग्यो हो। आज चाहिँ हामी विशेष गरेर आमा बाबाको घरमा, मेरो माइती घरमा जान लाग्छु होइन। मेरो दाजुभाइ आमा बाबाको घरमा जान लाग्छु। हामी त्यहाँ गइसकेपछि माइली आमा, सुषमा बहिनी, भीष्मा दिदीहरूलाई पनि भेट्न जान लाग्छु र उहाँहरूसँग भेटेपछि हामीले खाना खाने प्रोग्राम गरेको छौँ। त्यो प्रोग्रामहरूको क्लिप्सहरू हजुरलाई देखाउनेछु। अहिलेको लागि चाहिँ म यति नै राख्छु र अब तपाईँहरूलाई म त्यही भिडियो देखाउन गइरहेको छु है।
खैरे।
थिङको सन्तान भने त खैरेको सन्तान पो तपाईँ।
गुदुङ अचार हाल्नु तपाईँले
सबै हाल्नु अलिअलि।
है, थोरै थोरै खाउँ आज।
आमा, बहिनीले के के बनाएर राखेछ है। हामी चाहिँ आज यसो बहिनीले खाना भोज।
त्यो ए बगेर आज व्रत लिउँ कि भनेको म।
हाम्रो सेफ सुषमा
सेफ सुषमाले यहाँ के के बनाएछ म यसो ज्वाइँ साहबहरूलाई चाहिँ यता भेनाजुहरूलाई चाहिँ छोरी खाता त राखे हुन्छ, अब फेरि खानामा डुब्ला।
खै खाँदैन त लिएर आयो यिनीहरूले।
रहेछ नि त्यो प्लेट।
ल बस, राम्रोसँग बस ल।
अब तपाईँहरू तिनजना म पकाइदिन्छु खाना, आमाहरू चाहिँ ढेँडो। छोरीहरूलाई रोस्ट हाल्नु एउटा प्लेटमा एउटा बहिनी।
म दिन्छु नि दिदी, सुबिना दिदी, विष्णु दिदी तपाईँ बस्नु न, म सर्भ गर्छु नि।
हुन्छ हुन्छ, दिँदै गर्नु भेनाजु। मेरो त्यहाँ छोरीदेखि
खानु खानु खानु, लसो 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 फ्याफुल्ला
सुमिना नाना।
खाना नि जो है ननामी धारे।
छैन त सेलरोटी।
गोलभेडाको मात्र अचार खानुहुन्छ नि, यहाँ छ रहेछ आमा दलदले दलक दलक पारेर यहाँ राख्थ्यो मैले। ल बिचमा दिदी र मलाई हालिदिउ न बरु।
गुन्द्रुकको त बबाल रहेछ,
भिसा दिदी त ऊ बच्चा बसिरहेको छ नि होइन।
गुन्द्रुक त बबाल रहेछ।
अनि बहिनीले बनायो भने त यहाँ बहिनी दिनभरि अफिस छुट्टी शनिबार सबलाई भोज। ल मेरो भाग आयो है,
अब
आयो है यहाँ खानु लाएर त। पहिला भिडियोले खानु परेन अनि पो आफूले खान्छ त होइन।
सुमिना दिदी आउनु भएन कि उता आउँदैन।
ल ताउ हाई बखचोरी यहाँ बस्छ नि।
पकाइसरी हालिदिन्छु म तिमीलाई पनि है, एकैछिन है।
धेरै हुन्छ, धेरै
ठुलो बाबालाई
दाल त उसले पन्यु चाहिँ।
ए हस् म हालिदिन्छु, पक्नै दाल त। ल है अब खाना खान लागेको छु।
ए तपाईँ हुँदैन दिदी, तपाईँ हेर्ने आगो गर्ने, अब बच्चा ठुलो नभएछ त हेर्नु।
तपाईँहरूले पनि खाना बहिनीले कति मिठो खाना बनाएर रहेछ, thank
झन् रविनाले मलाई कराएको कराएछ, तपाईँले
मलाई
अलिक दुई पिस मात्रै।
धेरै खाना पक्यो।
त्यो कमललाई भन्दा पनि धेरै हालेको भाइले हालेको त भन्दै थियो, कोही पनि पुरो भयो, दर्शन पनि गरियो।
दिदीको आमा छोरी यहाँ।
अन्त काटिँदैन।
हाइमालाई हिँड्नु च्याबका चिनीलाई दिनु झन् कति च्याबलो।
आजको दिन कतिखेर मान्छेको बिहे।
एनिवे गाइज, मैले चाहिँ भिडियो एन्ड गर्न बिर्सेछ, त्यसैले म चाहिँ अहिले फेरि आएको छु दिदीबहिनीहरूसँग, बिस्मा दिदी, सुबिना दिदी अनि सुषमा बहिनी अनि त्यसपछि समिता बहिनी अस्ति जापानमा आएर ऊ फर्किसकेको छ र सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ सम्झिन चाहन्छु होइन। उहाँहरूले चाहिँ एकदम मिठो खानेकुरा बनाएर खुवाउनु भयो। हामी एकदम सुख दुःखको गफ गर्दा गर्दा मैले भिडियो एन्ड गर्न बिर्सेछ, त्यसैले भिडियो एन्ड गर्न आएको हो। आमा बाहरूसँग, भाइ बुहारीहरू, दाईहरू सबैसँग माइती जाँदा सबै आफ्नो फ्यामिलीहरूलाई भेट्दाखेरि हामीलाई एकदमै खुसी लाग्छ होइन। त्यही भएर कुरा गर्दा गर्दा समयले नेटो काटेको थाहै हुँदैन रहेछ साथीहरू, यति माया हुँदो रहेछ माइती घर भन्ने कुरा एउटा केटी हामी एउटा चेलीको लागि होइन। त्यसैले एकदमै सम्झिन्छु होइन माइतीलाई। अब बेला बेलामा गइरहेको छु म, एक दुई 15 दिन पनि बित्दैन मलाई एकदमै आफ्नो आमा बाबाको घर चाहिँ जान मन लाग्छ होइन, म जान्छु। र छोरी पनि उतै पढ्छ मामा घरमा, सो त्यही भएर पनि म गइरहन्छु होइन। अनि त्यसैले मेरो यो भिडियोमा चाहिँ हामीले बहिनीले एकदमै मिठो खाना पकाएको छ, सुषमा बहिनीले भिडियो मार्फत thank you so much Sushma बहिनी अनि माइली आमा दुईजनालाई पनि thank you so much. आमा बाबाहरूलाई सबैलाई भेटेर खुसी लाग्यो होइन। अनि त्यसरी भीष्मा दिदी पनि माइती आउनुभएको कति पछि उहाँसँग पनि भेटेर एकदमै राम्रो गफगाफ गरेँ, सानो क्युटी पाई छोरीसँग पनि भेटेँ। र हजुरहरूलाई हाम्रो यो खानाको भिडियो कस्तो लाग्यो, यो खानेकुरा खाएको भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई पनि लाइक गरिदिनुहोस् र बेल आइकनलाई पनि टच गरिदिनुहोस् ताकि नोटिफिकेसन सुरुमा तपाईँको मोबाइलमा आउनेछ। ओके गाइस, यो एउटा भिडियोबाट म बिदा हुन्छु र अर्को भिडियो मेरो फेरि आउनेछ र हेर्नुहोस्। र मलाई सब्सक्राइब नगर्नुभएको सम्पूर्ण साथीहरूले प्लिज सब्सक्राइब गरेर मेरो च्यानललाई र मलाई अगाडि बढाइदिनुहोस्। Thank you so much, thank you so much, bye bye, take care.